हामी दलहरू नेकपा एमाले अहिले सरकारमा जानै पर्छ भन्ने मान्यतामा छैन। आवश्यकता पर्यो भने देशको जिम्मा लिनको लागि एमाले तयार छ, जिम्मा लिनै पर्छ यसले। अस्ति त नेकपा एमालेको सरकारलाई एम्बुसमा पारियो, त्यसको कारण के हो, यसको कारणको बारेमा अहिले म जान्न। यो त बाहिर खुला खुलस्ता आइसक्यो, कसले किन यस्ता यो अपराध घटायो भन्ने कुरा यो बाहिर आइसकेको छ। अघि कमरेडहरूले पनि प्रसङ्गबाट उठाउनु भएको छ। तर फेरि पनि देशको जिम्मा लिनै पर्यो, नेकपा एमाले तयार छ। तर आज सरकारको नेतृत्व, राजनीतिक दल, त्यसमा पनि एमाले लिनुपर्छ भन्ने छैन। तर यो संविधान संशोधन गरेर दलभन्दा बाहिरकै मान्छेलाई प्रधानमन्त्री बनाऊ भन्ने हो भने पनि त्यसलाई संविधान अन्तर्गत ल्याउनको लागि संविधान संशोधन गर्नु पर्यो, त्यसको लागि संसद चाहियो। संसद नभइकन भएन। संविधान संशोधन गर्नको लागि एउटा धारा थप्नु पर्ने भयो तात्कालिक रूपमा। अरू पनि संविधान संशोधनका विषयवस्तुहरू छन्, तर सरकार बनाउनकै लागि, संविधानले चिन्ने सरकार बनाउनकै लागि पनि एउटा धारा थप्नु पर्ने भयो। दलहरूभन्दा बाहिरको व्यक्तिलाई पनि प्रधानमन्त्री बनाउन सक्ने त्यो धारा राख्नुपर्ने भयो। त्यसकारणले हामीले संसदको पुनर्स्थापना गरौँ, संविधान संशोधन गरौँ र सर्वपक्षीय वा जेनजी सहितको प्रतिनिधि राखेर सरकार बनाऊँ र अगाडि बढौँ, जसले छिटो निर्वाचन गर्न सकोस्, त्यो बाटोबाट अगाडि बढौँ भनेर हामीले भनिरहेको छौँ। म कङ्ग्रेस, नेपाली कङ्ग्रेसका साथीहरू, यो नेपाली कांग्रेस आज यो किन सुतिरहेछ, किन कङ्ग्रेसले निर्णय गर्न सकिरहेको छैन? कङ्ग्रेसका साथीहरूले आफ्नो पार्टीका नेताहरूलाई सोध्ने बेला भयो। कङ्ग्रेस आज न भाले न पोथी, यो निधाएको काङ्ग्रेस यो के भएको हो? यो काङ्ग्रेस उठ्नै सकेन, काङ्ग्रेस जाग्नै सकेन, केन्द्रीय कमिटीको बैठक बस्दा निर्णय गर्न सक्दैन। यो के हालतमा पुग्यो यो काङ्ग्रेस? त्यसकारण काङ्ग्रेसले पनि सोच्नु पर्यो।